के जेम्स ल्याडको गाडी, नयाँ गाडी किनेको हो त फेरि? हामी आइपुगेका छौँ। अब यहाँ नानीहरू बसिसकेको छ। साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा है। बिहान बिहानै गन्जीमै अरे। आज चाहिँ हामी फेरि यहाँ अमेरिकाको चाहिँ मेमोरियल्स डे हो, त्यसको लागि चाहिँ अब कार्यक्रम त सुरु भइसकेको छ। अनि अब हामी चाहिँ यो मेमोरियल्स डेमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कति मान्छेहरू रन गर्ने होइन, उनीहरूको एकदमै यो चाहिँ ऊ हुँदो रहेछ। अनि यहाँ चाहिँ यो मेमोरियल्स डे चाहिँ पहिला चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ डेकोरेसन डे भनेर सेलिब्रेट गर्थेछ क्या। जस्तै 1982, 81तिरदेखि सुरु भएको रहेछ। यहाँ चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो जति पनि राष्ट्रको लागि लडेको सेनाहरू छ नि, I mean युद्धको लागि, आफ्नो राष्ट्र प्रोटेक्टको लागि त्यो हो, त्यो सेनाहरूको त्यो चिहानमा चाहिँ, चिहानलाई चाहिँ डेकोरेट गर्ने आदि त्यति कुराहरू त्यो त्यति बेलादेखि सुरु भएको रहेछ। र पछि त्यो डेकोरेट डे भनेर मनाउँदा मनाउँदै पछि चाहिँ खोइ जोन के भन्ने थियो, मैले ठ्याक्कै बिर्सेँ क्या, जोन खोइ के भनेर चाहिँ पछाडि चाहिँ मेमोरियल्स डे भनेर नै मनाउन थालेको रहेछ। त्यो 1982तिरदेखि चाहिँ कालो होस् या गोरो होस्, सबै युरोपतिरदेखि नै यस्तो यस्तो खालको पनि हुँदै मनाउँदै आयो भनेको चाहिँ देखेको थिएँ। सो हामी चाहिँ आज त्यसमा चाहिँ अब त्यो रनको चाहिँ अब हामी बिहान कति 8 बजेदेखि थियो रनको चाहिँ। सो हामी चाहिँ अब त्यो उको मात्रै हेर्न जाँदैछौँ, परेड मात्रै हेर्न जाँदैछौँ। यहाँदेखि आधा घन्टाभन्दा बेसीको ड्राइभ छ। सो त्यहाँ चाहिँ अब हामीले हाम्रो चर्चको पास्टरको फ्यामिलीहरू त्यहाँ हुनुहुन्छ, उहाँहरू अघि नै गइसक्नु भएको छ। सो उहाँहरूले हामीलाई आउनु है भन्नुभएको छ। सो अब हामी चाहिँ जाँदैछौँ, हेर्नु होला है त। टुस। अब चाहिँ हामी तयारी भइसकेका छौँ टक्कैसँगले, झ्यापझुप झ्यापझुप होइन। अब चाहिँ जानको लागि रेडी रेडी हो। के रेडी हो त आमै? हाम्रो आमै पनि यता रेडी हुँदैछ। के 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 गरे त निमानी छोरीको लागि? आमा भए चाहिँ गर्नु पऱ्यो नि अब।
के हो, बाउ जस्तो लाग्नु भएर हुँदैन रहेछ त।
अब
हेर न त भागेको।
बाउ जस्तो लन्ठु भएर हुँदैन अरे, अब के गर्नु त होइन, भाग्नु पऱ्यो त्यो कुरा सुन्ने बित्तिकै त। अब यहाँ त बसी खानु दिँदैनन् साथीहरू, यस्तै छन् कि संसारमा अब होइन। छोरीले छिटो सक्यो ल, हेर्दै जानु होला, कसो हुन्छ के हुन्छ हामी देखाउँदै जानेछौँ। अब मौसमको कुरा गर्दा चाहिँ मौसम चाहिँ घमाइलो रमाइलो खालको छ होइन। मैले माइक लगाएको छैन, माइक त लाउनु पर्ने हो खासमा त। के जेम्स ल्याडको गाडी, नयाँ गाडी किनेको हो त फेरि? अरे होन्डाकै।
सानो ठुलो गाडीमा जाने अरे।
आज ठुलो गाडी जाउँ, सानोमा हुँदै रहेछ अरे। सानो गाडी पनि ठिकै छ। अब कसरी अनलक गर्नु मैले? मेरो हातमै छ चाबी, मेरो हातमै छ फोन, मेरो हातमै छ सब कुरो।
Come, baby.
ल।
र हाम्रो यात्रा चाहिँ सुरु भएको छ। आजको हाम्रो मेन गोल भनेको चाहिँ परेड हेर्नलाई। यति धेरै इन्ट्रेस्टिङ, के भन्छ, स्टोरिजहरू टाइपको हुन्छ क्या त्यहाँनिर। स्टोरी चाहिँ नभनौँ, अब के भन्नु त्यसलाई, विभिन्न नयाँ नयाँ खालको एट्र्याक्टिभ अनि इनोभेटिभ हुन्छ क्या ड्रेसेसहरू, त्यहाँको डेकोरेसन्सहरू, सबै कुराहरू। सो त्यो कुराहरू चाहिँ आज हामी विशेष हेर्न, हाम्रो लागि भन्दा पनि कसको लागि? उपासनाको लागि चाहिँ हामी मेनली हिँडेको छौँ। ठ्याक्क आज फेरि बिदा परेको है दुवैजनाको। काम भएको भए पनि खुनखुन हुन्थ्यो होला। हामीले 2 इयर्स बिफोर वासिङटनमा पनि हेरेको थियौँ, धेरै नै रमाइलो भएको थियो है। कामबाट भए पनि ठ्याक्कै हेरेको थियौँ कामको अगाडिबाट। लास्ट इयर बस्टनमा मिस भयो, अनि फेरि यो इयर हामीले कन्टिन्यू गर्दैछौँ। So I'm so excited. हामीलाई त अलरेडी थाहा छ के के हुन्छ, कस्तो खालको हुन्छ भनेर। छोरीलाई चाहिँ अब ऊ त 1 वर्ष पनि थिएन।
You can use यो Microphone.
के? I'm without mic now. It's okay. I will continue.
Okay.
अनि एकछिनमा गरौँला नि। अनि छोरी सानो थियो, अब चाहिँ छोरी ठुलो भएको छ। सानोको उसले बिर्सिसक्यो, उसलाई केही यादै छैन। अब उसको लागि चाहिँ के होला, कस्तो होला भन्ने धेरै क्वेसनहरू छ।
Edgewood Road, Wellesley. Here's the driver.
Hey!
My boy, my man, my husband, My honey, my 65, my 70 kilograms property.
65. खै
सिधै सिधै सिधै, ढुक्कले सिधै। तपाईँ त हाइवेमा पर्फेक्ट हुन आँटिसक्नु भयो त है, म चाहिँ कहिले हुने होला?
हुन्छ बिस्तारै अब।
तर म हाँक्नु सक्छु।
खै
सिधै हौ।
73, 55बाट चाहिँ, 73बाट चाहिँ।
भर्खर 70 आयो यता, होइन?
वा, कस्तो मजा गरेर है।
अँ।
2 माइल्स आधा आउनु लागेको छ। हामी आइपुगेका छौँ। अब यहाँ नानीहरू बसिसकेको छ। छोरी, छोरी खै? छोरी, हाम्रो छोरी पनि यहीँ हो। सबै यहाँनिर तयारी भइसकेको रहेछ। अब राइड 15 मिनट्सको। र हाम्रो साथी चाहिँ यहाँ, हाम्रो साथी भन्दा कि पास्टर यस्तो रहेछ क्या, न्युटन स्कुल अरे।
So to plow the field.
everything ल साथीहरू, सबभन्दा मलाई मन परेको चाहिँ सानो सानो टाइनी घोडा छ कि। यहाँनिर पास्टरले भन्नुहुन्छ।
What are they doing? A lot of fire engines actually.
They just do them all.
Oh, they are just going for a ride?
ल, Fire engine.
Yeah. Well, and it lets the people, it lets the kids see them and
I think they even allow us to go take the picture inside.
Yeah.
सबजना उठ्दो रहेछ है।
अँ रहेछ।
टोपी खोल्दो रहेछ।
ए, सबैजना उठ्दो रहेछ नि त
Do you know what this black car is for?
No.
It's for when somebody dies and they put them in the casket. They put them in the box and then they put the box in that car. It's a special car for when someone dies. This is right in the center of town.
अगाडि गएर गर्नु।
यो त पुरै बन्दुकहरू पनि पो गर्दाखेरि। बन्दुक पनि यहाँ राखिरहेको हो बाजेले। अनि यहाँ गयो, यहाँ गयो। सो मैले माइक त लगाएको थिएँ, मैले माइक लाउनै बिर्सेको रहेछु। यहाँनिर चाहिँ यो शालिगमा उनीहरूले माला अब त्यहाँ लाउनु गइरहेछ। I mean त्यो फुल उनीहरूले चाहिँ चढाउँदो रहेछ। र यो शालिगको पनि फेरि मैले त्यति राम्रो भिडियो पनि बनाएन रहेछु क्या, त्यसको लागि माफ गर्नुहोला। उनीहरू चारजना चारैपट्टि भएर त्यसरी लगाइराखेका छन्। सो यो टाउन चाहिँ एकदम सानो रहेछ। अनि एकैछिन हाम्रो त्यो परेड पनि सकेछ, उनीहरूले अब त्यो माला पनि लगाइसकेका छन् त्यहाँ।
Guard, change hut. Port arm. Present arms.
गिरा।
Guard, port arm. Order arms. Parade, rest.
Chin up. Port arm. Right shoulder arm. Forward march. All right. Arm.
सुरु भयो यसमा चाहिँ। सो यो कालो रङको गाडी चाहिँ एकदम स्पेसल गाडी रहेछ र कोही कसै त्यसरीको मृत्यु भयो भने सोल्जर्सहरूको त्यसरी त्यहाँ उनीहरूको के अरे बडीलाई लिएर त्यसरी ल्याउँदो रहेछन् कि। अनि यो आउँदै गरेको ब्यान्डहरू चाहिँ जुन हाई स्कुलको, त्यहाँको हाई स्कुलको विद्यार्थीको ब्यान्ड रहेछ। हाई स्कुलको ब्यान्ड अरे, हाई स्कुलको ब्यान्ड। अब के साथीहरू बनाएर है सानो नानीले देख्यो गाडीहरूलाई यसरी चक्लेटहरू फाल्दो रहेछ। हाम्रो त्यो चाहिँ छोरी त्यो चक्लेट फ्याँकिदिएर होइन नानीहरू आउँदैछ। ल है, त्यो रातो पछाडि छोरी आउँदैछ। छोरी पनि
Little, it's called the little tooth.
छोरी पनि देखाएको साथी छ। ल ल
Soccer boy, isn't it?
आइया, यस्तो पुरानो पुरानो गाडी।
Only in parades. Like the tractor my dad has, that only gets driven during parades. Now there's still, I don't know, maybe they'll have some other tractors that are, people still use the tractors, but not old ones like that yellow one.
ल पुराना पुराना गाडीहरू, यस्तो पुरानो गाडीहरू चाहिँ यो परेडमा मात्रै युज हुन्छ अरे भन्नु भन्दै हुन्छ। ल है, यसरी चक्लेट फ्याँकिदिएर
Yeah, they already went by. They got killed. Okay, we're on the, I see. Right, I see.
what? अरे यहाँ हेर्नु न यो गाडी कसरी।
He's pushing this one. It doesn't actually go.
Motor bike, motorcycle पनि है त्यो चाहिँ सानो सानो मोटर बाइक रहेछ नि। यिनीहरूले कसरी बनाएको होला यो क्या यो त यो कसरी बनाएको होला हेर त उयो। सानो घोडा बाइक।
हेर न बच्चा।
ल साथीहरू, सेम बाटो, सेम यात्रा, सेम मान्छे, सेम ड्राइभर, तर फरक यति छ, अघि आएको अहिले फर्केको।
यता म यसरी सेम ड्राइभर अहिले फर्केको। यहाँको हाम्रो परेड सक्यो, फेरि अब हामी चाहिँ सपिङ गर्दै
परेड सरेड सक्यो, क्या रमाइलो भयो है।
रमाइलो भयो। अब यहाँ परेड सकेर अब हामी सेम्स क्लब जाने, त्यहाँ हाम्रो किनमेल आदि इत्यादि गर्ने।
So refreshing.
So we're heading
Toward Sam's Club.
yes, you got it.
स्यामीमा गएर सामान किन्नु पर्यो नि त। यो भिडियोबाट म पास्टर रायनलाई धेरै धेरै thank you भन्न चाहन्छु।
Sam's Club आइपुगेर फेरि अब छोरी त्यहाँ पस्नु हुँदैन, छोरी चाहिँ ए कहाँ गयो, छोरी त उता गएको थियो। सेम्स क्लब आएर करङ लिँदै अब ल छिटो गर, उता मान्छे आइसकेको छ पछाडि।
गिटार
ल
बजाउनु
है ल खै किनिदिउँ कि न, खुट्टा नराम्रो नराम्रो देख्दो रहेछ,
नराम्रो देख्यो है,
राम्रो छैन हौ। आज त माइक पनि लगाएको छैन फेरि मैले त।
खुट्टा पनि सुलित्तको छ क्या मेरो। के गर्नु बुढो,
के छ त विचार?
विचार त यो कहिले पुरानो पनि हुँदैन, धेरै खप्छ।
ल नि
अनि तर मलाई चाहिँ तपाईँ र मलाई त्यो एक खालको हुन्छ नि,
त्यो खालको लानु मन छ?
एउटामा सक्छ एउटामा छैन,
ल ल त्यो खालको लैजाउँ त, हेरौँ न त्यहाँ छ कि उतापट्टि।
उयो छ
सो हामी चाहिँ घर आइपुगिसकेका छौँ, सपिङ सकेर। ल
साथीहरू, हामीले यस्तो सपिङ गरिदिन्छ। ए यो केटाले यस्तो गर्दैछ भन्नु नभन्नु।
हस् त, बाई बाई।
बाई।